लामो समयसम्म गयो भने यो सुकुम्बासीहरू त्यहाँ बस्न सक्दैनन्, उकुस मुकुस हुन्छ र त्यो पछि गएर अर्को उपाय लिन्छन्।
भगाउने आइडिया रहेछ यो सरकारको तर्फबाट भन्ने तपाईँको आशय आयो क्या? प्रश्न भन्नु न माझीजी, तपाईँ जतिको मान्छे।
होइन, यो विषयमा म प्रश्न भन्दिनँ कि गरिब हुने बित्तिकै प्राइभेट टाइम पनि हुन नपाइने हो, डिग्निटी हुनै नपाइने हो, आत्मसम्मान हुनै नपाउने हो। तपाईँलाई एक हप्ताको लागि साथीको घरमा राखिदिए, तपाईँलाई कुन दिनदेखि अड फिल हुन सुरु हुन्छ? बढीमा 2 दिन, 2 दिनभन्दा बढी 4 दिन। त्यसपछि तपाईँ आफै अड फिल गरेर त्यहाँबाट भाग्न खोज्नुहुन्छ। तपाईँलाई म होटेलमा लगेर राख्छु, बढीमा तपाईँ कति दिनसम्म होटेलमा केही नभनिकन, केही नगरिकन, सिग्नेचर गरेर बाहिर नगइकन तपाईँ बस्न सक्नुहुन्छ? ए बाबा, श्रीमान श्रीमती त सँगै बसेको 2-3 दिनपछि रिफ्रेसमेन्टको लागि बाहिर निस्किनुपर्छ।
भनेको यो सरकारले होल्डिङ सेन्टर चाहिँ सुकुम्बासी भगाउने उपाय रचेको भन्ने तपाईँको बुझाइ हो कि के हो?
म त्यस्तो भन्दिनँ, तर के भन्छु भने लामो समयसम्मको लागि होल्डिङ सेन्टरमा राखियो भने त्यसले समाधान दिँदैन। त्यही भएर सरकारसँग एउटै अनुरोध गरेर मैले आफ्नो कुरा टुङ्गाउँछु, प्लिज जे गर्नुहुन्छ छिटो गर्नुहोस्। उनीहरूको मनोवैज्ञानिक असर परिरहेछ, त्यहाँ महिलाहरू थ्रेटमा छन्। डोमेस्टिक भाइलेन्स त सिरियस इस्यु हो नि। अनि तनावको विषयमा, तनावको समयमा डोमेस्टिक भाइलेन्स बढी हुन्छ। घर जसको भत्किएको छ नि त्यो तनावको विषय हो। त्यो अवस्थामा महिलाहरू पीडामा पर्न सक्ने अवस्था छ। त्यो सबैलाई देखेर छिटोभन्दा छिटो इचङ्गुमा कतिजनालाई व्यवस्थापन गर्ने हो गरौँ छिटो, त्यो 1 महिना 2 महिना होइन, छिटो। त्यो 1-2 महिना त्यो न सबैले भनिरहेछन् सरकारले विकल्प देखेरै गरेको भनेर भनिरहेछन् नि त। सरकारले सोचेरै गरेको भनेको हो भने त सरकारले सोचेको तयारीमा त देखिएको होला नि त। त्यही भएर इचङ्गुमा कतिलाई गर्ने हो गरौँ होइन, 45 घर बनिएको छ, तर किर्तिपुरको होल्डिङ सेन्टरमै 45 घरभन्दा बढी भइसक्यो। अनि कतिपय किर्तिपुरमा बसेका मान्छेहरूलाई तिनीहरूको बालबच्चाको पढाइ सकिने समस्या देखिएको र उनीहरूको जीविका नचल्ने भनेको देखिएपछि त्यहाँबाट निस्किन खोजे। अनि सर हाम्रो मधेसतिर एउटा भनाइ छ, आफ्नो बालबच्चालाई बाबुआमाले पेट काटेर खुवाइन्छ भन्छन् क्या, कलेजा काटेर खुवाएको भन्छन्। आफू नखाए पनि छोराछोरीलाई दुःख नहोस् भन्ने मान्यता छ नेपाली समाजमा। त्यो भएको कारणले लामो समयसम्म गयो भने यो सुकुम्बासीहरू त्यहाँ बस्न सक्दैनन्, उकुस मुकुस हुन्छ र त्यो पछि गएर अर्को उपाय लिन्छन् र तिनीहरूलाई चाहिँ
तपाईँले ठ्याक्कै भन्नु न, अर्को उपाय लिन्छन्, लामो समयसम्म बस्न सक्दैनन् भन्दाखेरि त्यहाँ चाहिँ होल्डिङ सेन्टर चाहिँ सुकुम्बासीलाई भगाउने आइडिया रहेछ यो सरकारको तर्फबाट भन्ने तपाईँको आशय आयो क्या? प्रश्न भन्नु न माझीजी, तपाईँ जतिको मान्छे।
होइन, यो विषयमा म प्रश्न भन्दिनँ होइन।
किन अस्पष्ट कुरा गर्नुभयो यो विषयमा?
मैले के भनिरहेको छु, मैले त्यो कुरा बोलिदिन्छु।